प्रकृतिले मानिसलाई दुःख दिएको सुन्ने गरिन्छ, तर यहाँ त दुःख मानिसले मात्र पाएका छैनन्, स्वयं प्रकृतिले पनि कष्ट सहनु परिरहेको छ। इच्छामति नामले समेत चिनिने टुकुचा काठमाडौँको सभ्यता पनि हो, तर त्यसले प्राकृतिक बहावमात्र होइन, अस्तित्व नै गुमाइरहेको छ। टुकुचालाई आफ्नै अस्तित्व जोगाउन यति बेला हम्मे हम्मे छ। टुकुचा अहिले खोला नभएर सानो कुलोको रूपमा बगिरहेको छ। बूढानीलकण्ठबाट बागमतीसम्म पुगुन्जेल टुकुचाले बीचमा कैयौँ पटक आफ्नो अस्तित्व र स्वरूप गुमाएको छ। यति बेला भूमाफियाहरूले टुकुचाको पाता कसेका छन्, जबरजस्ती खुम्चाएका छन् र खोला नै गायब हुने गरी भवनहरू ठडाइएका छन्। कहाँबाट पस्ने र कहाँबाट निस्किने भन्ने यो खोलाको गन्तव्य हराएको छ। कुनै बेला पानीको बहावमा आफ्नो बाटो लिएर बग्ने टुकुचा नदीले चर्चेको जग्गामा कतै आलिसान महल ठडिएका छन् त कतै कतै नदी नै ढाकेर संरचना बनाइएको छ। यतिसम्म कि भूमाफियाहरूले टुकुचा खोलालाई नक्साबाटै गायब पारेका छन्। हेरौँ यो खोजपूर्ण रिपोर्ट।
नक्साबाट समेत गायब बनाइएको काठमाडौँ स्थित टुकुचा खोलाको यथार्थ स्थिति खोताल्ने प्रयासमा केन्द्रित छौँ हामी। ठाउँ ठाउँमा विभिन्न भौतिक संरचना बनाएर खोलालाई नै भूमिगत बनाइनु र सरकारी नक्सामा समेत खोला गायब पारिनुले विषयलाई जटिल र रहस्यमय बनाएको छ। बालुवाटारमा खोलामाथि पार्किङ बनाइएको छ, लाजिमपाटमा होटल र किराना पसल सञ्चालित छ र नारायणहिटी दरबारको दक्षिण गेटदेखि कमलादीसम्म त खोला नै बेपत्ता छ। यसबीचमा बनेका भीमकाय भवनहरू Lakshmi bank, Siddhartha bank, SBL developers प्राली लगायतका ब्याङ्कहरू बसेका छन्। कहाँ कहाँ ककसले टुकुचा खोलामाथि कस्ता कस्ता भौतिक संरचना निर्माण गरेका छन् त, यो हेरौँ। काठमाडौँ जिल्लाको नयाँ नापी 2021 सालबाट सुरु भएको थियो, तर 2021 सालबाटै नापी सुरु भए पनि काठमाडौँका भित्री सहरहरूको नापी भने हुन सकेको थिएन। किनभने एकातिर असन इन्द्रचोक लगायतका स्थानमा घना बस्ती थियो भने हात्तीसार क्षेत्रमा पर्ने लाल दरबार राणाहरूको जग्गा थियो। त्यहाँ राणाहरूले कम्पाउन्ड लगाएर राखेका थिए र त्यति बेला पनि उनीहरू शक्तिमै थिए, जसका कारण तत्कालीन समयमा लाल दरबार रहेको हात्तीसार क्षेत्रमा नापी हुन सकेन। र टुकुचा खोला बुढानीलकण्ठबाट बग्दै बागमती नदीसम्म आइपुग्दा खोला नै गायब पारिएको छ र बीचबीचमा खोलाले दम नै तोडेको छ। आखिर टुकुचा खोला कहाँ गयो त? नक्साबाट गायब पारिएको छ र सम्बन्धित निकाय यति बेला मौन बसेको छ। शक्ति र पहुँचका कारण रोकिएको हात्तीसार क्षेत्रको नापी 2033 सालमा आएर भयो। त्यसबेला बालुवाटार, गैरीधारा, हात्तीसार आदि क्षेत्रमा नापी गर्ने नापी अधिकृत थिए राजेन्द्र प्रसाद मरठा। तत्कालीन गोस्वारा नापी कार्यालयको गल्तीले हात्तीसार क्षेत्रमा टुकुचा खोला नक्साबाटै विलय भयो। मालपोत कार्यालयले खोलाको जग्गालाई सहज रूपमा लाल पूर्जा दियो। काठमाडौँ महानगरपालिकाले खोलामाथि बनेका भवनको नक्सा पास गरिदियो। भवन बनिसकेपछि केही स्थानीयले सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै महानगरपालिकामा उजुरी दिए। उजुरीपछि अनुगमन र कारवाहीको प्रयास पनि भयो, तर भवन बनेको बनै भयो, खोला बेपत्ता भयो। अहिले पनि टुकुचालाई भूमिगत बनाउन कसको कमजोरी छ भन्नेमा एकले अर्कोलाई आरोप मात्र लगाउँछन्। जिम्मेवार जवाफ कोही दिँदैनन्। यसबारे बुझ्न नापी कार्यालय डिली बजार पुग्दा कार्यालय नापी अधिकृत जितेन्द्र खड्काले नापीको बेला संरचना बनिसकेको र तत्कालीन अवस्थामा सतहमा जे देखियो त्यही नाप्ने भएकाले नापीको गल्ती नदेख्ने दावी गरे।
त्यो टुकुचा खोला नदेखिएको चाहिँ मुख्य कुरा के हो भने त्यति बेला फिजिकल रूपमै पनि हाम्रो नाप नक्सा गर्ने टाइममा त्यो टुकुचा खोलालाई फिल्डमा पनि देखिने अवस्था थिएन। त्यो जहाँ अहिले हामीले टुकुचा खोला यहाँ छ भनेर एउटा पूर्वाधार लगाइरहेको ठाउँ हाम्रो नक्साहरूमा हेर्दा तत्कालीन अवस्थामै भनौँ 30-32 सालको नापीको नक्सामा नै त्यहाँ चाहिँ घरहरू बनेका छन्, घरहरूको ले ओगटेको ठाउँहरू छ।
तर बीच भागमा मात्र खोला नदेखिनु चाहिँ नापीको स्वाभाविक विशेषता हुन सक्दैन। नापी अधिकृत खड्का भन्छन्, नापी भएपछि खोलाको जग्गामा संरचना बनाउन लाग्दा सरोकारवाला निकायले रोक्नु पर्थ्यो।
अब त्यो हाम्रो नापीकै तर्फबाट भन्नुपर्दाखेरि त नापीले त भएको चिजलाई एउटा सो मात्र गर्ने चिज भयो होइन। त्यो त अब स्थानीय जुन हाम्रो मापदण्ड जुन पालना गर्ने जुन निकायहरू जुन संयन्त्रहरू छन् उनीहरूले चाहिँ अब जस्तै टुकुचा खोला छँदैछ, एज it is खोलाको चाहिँ क्षेत्रबाट के कसो गर्ने त्यो मापदण्ड पालना गर्नेसँग सम्बन्धित चाहिँ भयो। हामीलाई चाहिँ अब त्यो मापदण्ड यो कायम गरिदिनु पर्यो, हाम्रो सो गरिदिनु पर्यो भन्ने कुराहरूमा हामीले सहयोग समन्वय गर्ने अवस्था हो।
तर यसो भएन। पहुँचवालाहरूको बोलावलमा यो विषय त्यत्तिकै हरायो र खोला गायबको गायब नै पारियो। खोला खोज्नतिर कोही पनि लागेनन् र अझै लागेका छैनन्। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले यसबारे समन्वय गरेर चाँडै खोला खोज्न थाल्ने योजना सुनाए।
यसलाई चाहिँ अब निरन्तर हाम्रो चाहिँ यो रोडम्यापको रूपमा जानुपर्छ। टुकुचालाई चाहिँ खोलिदिने काम चाहिँ अब गर्नुपर्छ हामीले।
तपाईँहरू त्यसमा अगाडि बढ्नुहुन्छ?
लाग्ने हो, अहिले त जान्छ नि। अब त यो 35 दिन सूचना निकाल्नु काठमाडौँ त्यो भड्काइहाल्छ नि, भड्काउनै पऱ्यो नि।
अनि त्यो बनेका संरचनाहरूलाई के गर्ने? त्यहाँ त इन्सुरेन्स ब्याङ्कहरूका ठुल्ठुला भवनका संरचनाहरू छन्,
खोलामाथि बनाउन पाइन्छ, जोसुकै होस् न, त्यसको सरोकारै भएन नि।
भत्काउने त्यसलाई?
अन्त भड्काएर के भने त्यो खोलामाथि त कुनै संरचना बन्नै पाएन नि, होइन? अब त्यो जस्ताको तस्तै त्यसलाई नबिगार्ने हो भने अनि टुकुचा कहाँबाट बगाउने त? अनि टुकुचा कहाँबाट हेर्ने? टुकुचा त हेर्नु पऱ्यो नि त, टुकुचा संरक्षण गर्नु पऱ्यो नि।
तत्कालीन बेला महानगरपालिकाले पनि गल्ती गरेको हो कि होइन?
हुनसक्छ।
तत्कालीन अवस्थामा राणा शासकको निवास थियो लाल दरबार। राजा र राणाहरूबीच द्वन्द्व चलेका कारण सुरक्षाका दृष्टिकोणले राणाहरूले उक्त क्षेत्रमा पर्खा लगाएको र खोला समेत भूमिगत बाटोबाट बगाएको अनुमान कतिपयको छ। तर 2021 सालमै भूमि सम्बन्धी ऐनमा खोला छोप्न वा मिच्न नपाउने र यदि कसैले छोपेको वा मिचेको भए पूर्ववत अवस्थामा फर्काउनु पर्नेछ भन्ने स्पष्ट किटान गरेको छ। खोला सरकारी वा सार्वजनिक सम्पत्ति भएकाले अहिले पनि मन्त्री परिषदको निर्णयबाट खोलाको नक्साङ्कन गराएर खोलालाई पूर्ववत आकारमा फर्काउन सकिन्छ। प्राविधिक टोलीले अनुसन्धान गरी खोला पूर्ववत अवस्थामै फर्काउन कुनै पहल भएको छैन। सबै सरोकारवाला निकाय तैचुप मैचुप छन्। टुकुचा मात्र होइन, धेरै खोलाहरू साँगुरिँदै हराउँदैछन्। यसले भविष्यमा कुनै ठूलो दुर्घटना निम्त्याउने खतरा छ। यसबारे सबै जानकार पनि छन्। उच्च सरकारी स्तरबाट यसको समाधान खोजिनुपर्ने जानकारहरू बताउँछन्।
हो, एकदमै यो चाहिँ नक्सा पास गर्ने क्रममा खोलालाई गायब पनि गर्न पाइएन, खोलालाई छोप्न पनि पाइएन। नदीको खोला खोल्सीहरूलाई यदि त्यस्तो हो भने त्यसलाई चाहिँ रेक्टिफाई गर्नुपर्छ, सुधार गर्नुपर्छ, खोलालाई ओपन छोड्नुपर्छ र हाम्रो सभ्यता जोडिने भनेको खोला नदी प्रणाली नै हो। त्यस कारणले कुनै पनि नदी खोला प्रणालीलाई छोप्न पाइँदैन र त्यसलाई चाहिँ मापदण्ड अनुसारको सडक किनारा त्यो खोला किनाराबाट छोडेर मात्रै निर्माण गर्न पाइन्छ।
हो, स्वाभाविक प्रश्न उठेको छ कि टुकुचा खोलामाथि नै संरचना बनाउन कसले अनुमति दियो? त्यत्रा संरचना बनाइरहँदा सरोकारवाला निकाय किन मौन बसे र अहिले किन कसैले टुकुचा अतिक्रमण गर्ने विरुद्ध कदम चाल्दैन? महानगर र अख्तियार के हेरेर बसेका छन्? के सरकारभन्दा टुकुचा अतिक्रमण गर्ने शक्तिशाली हुन्? जवाब दिनुपर्ने निकाय नै नजवाफ जस्तै छन्। जवाफै दिने पनि झारा टार्ने र दोष जति अरूको थाप्लोमा थुपार्ने नियतबाट मात्रै प्रेरित छन्। वर्षौं भयो टुकुचा खोलामाथि आवाज उठाएको, तर कहिल्यै समाधान हुँदैन। टुकुचा खोला अतिक्रमण गरेर बनाइएको भौतिक संरचना तत्काल भत्काइनुपर्छ अनि खोलालाई पाता कस्नेहरूको स्वयं भौतिक रूपमा होइन, कानुनी रूपमा पाता कसिनुपर्छ। हामी भन्छौँ यथास्थितिमा टुकुचा माथि अवैध तरिकाले घर बनाउने माथिको घर भत्काइयोस् र टुकुचा खोला कहाँनिरबाट छ र यसको नक्सा के हो भनेर मापन गरियोस्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।